ला सामान तित्त गयो।
अगाडिसम्म जाउँ है।
लामो जस्तो। ओए ठ्याट बास लाइसेन्स बिलु कि ल्याएन अनि।
सो गाइज, अनि त्यही नै यो अगाडिको थोरै क्लिप देखेर चाहिँ तपाईँहरूले बुझ्नु भइसकेको होला। अनि त्यही पनि बुझ्नु भएको छैन भने यो भिडियोको कहानी के हो भनेर चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि उता नुवाकोट किस्पाङ घुम्न गएको प्लस यता धादिङ फर्केको भिडियो छ। भिडियो चाहिँ के कस्तो भनेर अन्तिमसम्म हेरिदिनु होला अनि बुझिदिनु होला है त। त्योभन्दा अगाडि एउटा ड्रोन सिनेमेटिक हेरौँ है त।
ल गाइज, हाम्रो चाहिँ ड्रोन उड्न लागिसक्यो है। अब ड्रोन सबले यही ड्रोनलाई हेरिरहेको छ फेरि। 3 ल ल go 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 3 2 1 go। ल है ला यहाँ चेकमा पऱ्यो भने फेरि तनाव हुन्छ त यार। परिँदैन होला, परिँदैन परिँदैन यार। त्यही त मैले लाइसेन्स बिल बोकेर ल्याएको छैन क्या हो। सामान तित्त गयो।
अगाडिसम्म जाउँ है।
लामो जस्तो। ओए ठ्याट बास लाइसेन्स बिलु कि ल्याएन अनि। ठ्याट भाग्न सेट भागिदिने हो भोसडी, भाग भाग अरे। आइयामा ट्राफिकले ल्याइ गरिदिन्थ्यो यार। लाइसेन्स बिल के बोकेर हिँडेको छैन त। अनि आइसकेका छौँ, अगाडि देख्न सक्नुहुन्छ होइन। अनि त्यही माथि त्यो एउटा झर्ना छ भन्थ्यो, तर त्यो ठ्याक्कै त्यो झर्ना चाहिँ अहिले सुकेको रहेछ, रहेन रहेछ होइन। अनि अहिले चाहिँ अगाडि देख्न सक्नुहुन्छ, तपाईँहरूले देखिरहने भयो होला होइन। हत्तेरीका साइलेरी बहुत बवाल ठाउँ छ यार। आमामामामा यस्तै हो यस्तै हो यस्तै हो। लप्ली छ त यार डाँडा त। ओइ यता भर छैन है, यता लड्न सकिन्छ यार। माथि पुगिसक्यो त हो माथि। तेल पनि दुई लाइन आइसक्यो गाइज। यस्तो डाँडा र काँडा हिँड्नुपर्छ अनि बाइक भने बाइक नै हो यार। ओ थैट, एक नम्बरबाट दुई नम्बर गयो भए त गाइज के बाइक होइन। पहाडों में जाऊंगे। थैट ओ ओए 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 लडे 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 लडे। थैट केही बोल्न सके भए त गाइज होइन। हामी भेडा चर्छ भने त गोरु चाहिँ चढेर यार, बाख्राहरू ए भैँसीहरू चाहिँ चढेर ऊ आइरह सबैजना टलक र टिलिक गर्दै होइन। ओहो आइपुग्यो ल, यति नै हो। हट यहीँसम्म ल, अब यहाँबाट छैन नि त।
ओए ओए मार्छ मार्छ यिनीहरूले मार्छ। सो फाइनली गाइस अब हामी यहाँबाट फर्किन पर्ने हुन्छ होइन। अब हामी सबजना फर्किनलाई रेडी पनि भइसक्यो, आयो रमाइलो गऱ्यो, फोटोसोटो खिचियो होइन। अनि त्यही नै हो, अब भ्लग त मैले खासै बनाएको त छैन योपालि, त्यस्तो इन्जोय पनि भएन भन्नु नि मिलेन, भयो होइन। त्यो नयाँ नयाँ साथीहरू भेटियो, त्यही नै खुसीको कुरो हो। अनि त्यही नै हो, सबजनाले अब ल अन्तिमसम्म भिडियो हेरिदिनु भएको छ भने चाहिँ thank you so much. अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला होइन। अनि त्यही नै उता मोटो भ्लगमा चाहिँ अब बाटै देख्दै खत्तम हुन्छ के भिडियो बनाउनु होइन। अब जाँदाखेरि म भिडियो त बनाइ नै हाल्छु, तपाईँहरूले हेर्नु होला। त्यही नै हो, अब भिडियो पनि खासै त्यस्तो राम्रो भन्ने हुँदैन हाम्रो, अब जस्तो आउँछ त्यस्तै बनाइदिने हो गाइस होइन। अनि त्यही नै यता सौरभ ब्लग्स यता देख्न सक्नुहुन्छ, अनि यता लेडी राइडरहरू हुनुहुन्छ। त्यही नै हो गाइस। ल अब यति भन्दै हामी यहीँ फर्किन चाहन्छु, चाहँदैन नि त, त्यही नै हो।
चाहन्छु चाहन्छु, ठ्याक्कै चाहन्छु, ठ्याक्कै चाहन्छु फेरि।
अब यता प्रेम भ्लग्स पनि हुनुहुन्छ होइन, एकदम सपोर्ट गर्नुहुन्छ प्रेम भ्लग्सले होइन।
My dear darling है, सदा माया छ तिमीलाई चाहिँ।
हाम्रो तिनचोटि भेट भयो है।
राइड चाहिँ सँगै सधैँ हुनुपर्छ, हाम्रो ग्रुप मेम्बर बन्नुपर्छ।
सही हो सही हो सही हो। सकेसम्म त अब म हिँडि नै हाल्छु मेरो दाइ होइन, के भएर। अनि त्यही नै हो, अब प्रेम दाई नभएको भए, दाइसँग कन्ट्याक्ट नभए म आज यहाँ पनि हुँदिनँ थियो होला, एकदम त भ्लग त गर्थ्यो होला, त्यही त भ्लग त गर्थ्यो होला।
होइन, एकदमै माया छ मेरो भाइ, सदाभर माया छ, सदाभर माया छ है। कहिले दुःख कहिले सुख कहिले तितो कहिले मिठो हुन्छ, त्यसमा चाहिँ माइन्ड नगरेर नेगेटिभ कुराहरूलाई हटाइदिएर पोजिटिभ रूपमा लिएर माया गरिदिनु होला।
सुख भन्ने हुन्छ, एकदम एकदम सही हो सही सही हो सही हो, लिनु पऱ्यो, सही हो सही हो। ल
बाँकी भनेको साथ दाजुभाइको सधैँ
एनएक्स दाइ, अनि हाम्रो केही भनिदिनु न त मेरो भ्लगमा welcome छ तपाईँलाई होइन।
केटा हो, हाम्रो ब्रदरलाई सब्सक्राइब गर होइन, पर्यो नि फेरि यति राम्रो कन्टेन्टहरू हाल्छ, हेर्नु पर्यो होइन।
पऱ्यो पऱ्यो, परिगयो नि त्यो त एकदमै, पऱ्यो पऱ्यो, सही हो, त्यही हो ल है त, ल पऱ्यो पऱ्यो ल।
त्यही हो, अरू त त्यस्तै हो, लभ एन्ड सपोर्ट गर्नु पर्यो।
अनि हाम्रो यता क्यामेराम्यान चाहिँ यसो प्रमोसन क्या त यार, तामाङ भ्लग्स भनेको चाहिँ दाइ नै हो होइन।
ल thank you so much मेरो भाइ, मलाई चाहिँ भ्लगमा होइन। यस
एकदम अब दाइले नि सपोर्ट गर्नु पऱ्यो, मलाई पनि सपोर्ट गर्नु पऱ्यो होइन।
अनि यता हाम्रो यस यतापट्टि बस्नु पऱ्यो नि त।
मैले हाम्रो डबल भेट है, दोस्रोचोटि सेकेन्ड टाइम भेट भयो।
यस सेकेन्ड टाइम भेट भयो। यस मिजुको भ्लगमा होइन।
अनि बल्ल मैले प्रमोसन गर्दैछु साथीहरू, त्यही नै हो दाइ, दाइलाई सपोर्ट गरिदिनु पऱ्यो तामाङ भ्लग्स।
यस मेन कुरा भनेको
के दास
हाम्रो रोजित भाइलाई चाहिँ एकदम धेरै माया गर्नु पर्यो क्या
एकदम धेरै माया गरिदिनु
पऱ्यो, सही हो सही हो।
अनि होइन।
होला है त ल हाम्रो तर्फबाट पनि।
अनि यसपछि यता हाम्रो एमजिआर, मेरो मिज्यू, नाम चाहिँ नलिउँ होइन।
एमजिआर कृष्ण, सही हो सही हो, त्यही नै हो।
यस सब्सक्राइब हान्नु माया गर्ने।
अब यस्तै यस्तै भ्लगमा भेट्नेवालामा छौँ हामी गाइज होइन। त्यही नै। अनि हाम्रो यता सिस्टर हुनुहुन्छ, welcome छ है तपाईँलाई। तपाईँको नाम भनिदिनु न, नाम?
Myself Bina है, बिना।
बिना है, बिना के, बिना तामाङलाई पनि welcome छ है। यसरी नै हामीसँग राइड हिँडिदिनु, इन्जोय गरिदिनु है। त्यही नै हो। आगामी दिनमा नि एकदम रमाइलो के, त्यही है त। अनि हाम्रो यता हुनुहुन्छ हाम्रो दाईहरू नि हुनुहुन्छ, welcome छ है दाई, टाढै भएर।
तिम्रो बाइक चाहिँ त्यो कहिलेबाट हुन थाल्यो?
त्यही नै है त। ल यता नि welcome छ।
होइन मेरो यताको बाइक चाहिँ
What is your name?
मैले झिकाएको छैन है।
नाम भनिदिनु न। उइ म त ढले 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 दिने। अनि आरजी welcome छ है मेरो ब्लगमा।
हेलो हेलो, मान्छे एक नम्बरको फटा हो, कसैले पनि सब्सक्राइब नगरौँ है, फाटा हान्नु पर्यो।
उइ उइ ल उइ यता आएर के भने सब्सक्राइब नगर्ने यति दुःख गरेर चाहिँ हामी दाइ होइन, हो कि भनिदिनु न। फेरि ढुङ्गा दियो होला दुईचोटि लडी लडी फेरि ढुङ्गा दियो होला ढुङ्गा। ल त्यही हो गाइस, अब म लडेर एकदम धुलै धुलो फोहोरै फोहोर भएको छ होइन। अनि त्यही नै हो, अब फर्किनु पर्ने हुन्छ टक्क पाराले, बाइकको हिलो हिलो देख्न सक्नुहुन्छ। त्यति भन्दै आजको भिडियो यहीँ गर्न चाहन्छु। अब नेक्स्ट भ्लगमा फेरि भेट्नेवालामा छ। त्यही नै हो त गाइस। ल लडियो एकदम जे सेफ भएको छौँ हामी लडे पनि, त्यही नै हो त। बाई बाई, अब नेक्स्ट भ्लगमा भेटौँ न। Thanks for watching guys. ए अब यताबाट फर्केको भ्लग चाहिँ नेक्स्ट पार्टमा आउनेवालामा छ। कि त अब कतिको भिडियो भएको छ भन्ने कुरो हो। अब त्यो भिडियो सबै भएर रहेछ भने अब त्यही 20-25 मिनटको गरेर रहेछ भने यही अन्त्य हुनेवालामा छ। त्यही नै हो। अनि अर्को भ्लगमा भेट्नेछौँ। त्यही हो त गाइस। ल बाई बाई। माया गर्न चाहिँ नबिर्सिनु होला। युट्युबमा एकदम भ्युज पनि कम गइरहेको छ। यति मिहिनेत गरेर भिडियो बनाइरहेको हुन्छ, तर मान्छेहरूले देख्न लागेको के भिडियो बना होला, के गरे होला भन्छ यार। त्योभन्दा चाहिँ अलिकति ऊ हुन्छ, केही छैन, ठिकै छ। अब भन्नेले भन्ने गर्छ, आफ्नो प्यासन के हो त्यो चाहिँ छोडिँदैन होइन। त्यही हो। ल फर्किसकेका छौँ बाटोमा। अब हामी अघि नै हेर्नु नि, यो रुख चाहिँ के खतरा टाइपको छ क्या। यस्तो बाटोमा डर्ट बाइकहरू चाहिँ दामी हुन्छ क्या। हाम्रो त के यार, थेट। हुन त हाम्रो पनि आइयो, फर्किन पनि पाइयो होइन, रमाइलो पनि गरियो, गर्न त गरियो। बाटो पानी परेर चिप्लोले लास्ट औडा हान्ने रहेछ नि यार गाइज यार। दामी छ नि त ठाउँ। आमामामामा।
सही हो, ल यत्तिको चाहिँ हुनु पऱ्यो है लाइफमा, यत्तिकै एक्सपिरियन्सहरू चाहिँ लिँदै जानुपर्छ क्या लाइफमा होइन। अनि प्रब्लमहरू भन्ने भइ नै हाल्छ प्रब्लमहरू, अनि यो हुन्छ नि अब आफ्नो टाइमहरू चाहिँ हरेक ठाउँमा दिँदै अगाडि बढ्दै गर्ने हो क्या गाइज होइन। जस सबै थोकलाई ब्यालेन्स गर्दै लानु पऱ्यो भन्ने कुरो मात्र हो। हे त्यही नै हो गाइस। एकदम रमाइलो लागिरहेको छ मलाई पनि। अब रमाइलो त कालिन्चोक भन्दा त कालिन्चोकको भन्दा त कालिन्चोक यहाँभन्दा त बरु कालिन्चोक नै मजा भयो यार। तर यहाँ आएको झर्ना पनि सुकेको रहेछ, झर्नै रहेन रहेछ है। अब ठिकै छ, अब कुनै पालि अर्को झर्नामा गयौँला नि, जाउँला नि गाइज होइन। त्यही नै हो। पारिपट्टि गाउँ देख्न सक्नुहुन्छ, भिलेज एकदम ब्युटिफुल छ होइन। अब राम्रोसँग त देखेको त छैन होला, बट केही छैन, अब हामीले सक्दो देखाउने हो, त्यही नै हो। बा तल तल गएर भेट्नुपर्छ, गोप्रोमा त्यति चार्ज पनि हुँदैन, त्यही त अनि खिच्नै पऱ्यो होइन सबै ठाउँतिरको, त्यही हो है त। अघि आउँदा चाहिँ मैले भिडियो खिचिनँ, अनि त्यही नै हो। अगाडि अहिले चाहिँ देख्न सक्नुहुन्छ, अहिलेभन्दा भ्यू देखेको छ नि त, अनि त्यही भएर तपाईँहरूलाई भ्यू देखाउनको लागि नै यत्रो मिहिनेत गरिरहेको छु होइन। यो भ्यू चाहिँ देखाइदिएको छु, अनि त्यही नै हो। हत्तेरिका अब हामी चाहिँ, म चाहिँ यहाँबाट सिधै काठमाडौँ जान्छु, अनि काठमाडौँमा एक दुई दिन बसेर अनि त्यही त नि अलिअलि यताउता हेरेर अनि फर्किन्छु होला गाइस गाउँतिर होइन। अनि त्यसपछि गाउँमै बस्ने, यो गाउँ भन्ने गाउँ नै हुन्छ क्या, गाउँ त लास्ट रमाइलो लाग्छ हौ गाइस यार। गाउँ क्या लभली हुन्छ नि है गाउँ, यस्तो यस्तो ठाउँमा नि हिँड्नुपर्छ कहिलेकाहीँ यसो होइन, टाइम मिलाएर रमाइलो गर्नुपर्छ जिन्दगीमा, के छ र रमाइलो गर्नुपर्छ होइन। अब त्यही नै हो जिन्दगीमा रमाइलो बाहेक भनौँ न, अब त्यही त हो नि, रमाइलो भन्ने रमाइलो मात्र हुँदैन, जिन्दगीमा दुःख सुख भन्ने आइरहन्छ होइन। सबलाई ब्यालेन्स गरेर लानुपर्छ गाइस, म चाहिँ त्यो भन्न चाहन्छु। त्यही नै हो। अब को कोलाई मेरो भिडियो कस्तो कस्तो लाग्छ, त्यस्तो राम्रो त हुँदैन पनि होला होइन। कालिन्चोकको भ्लग को कोले हेर्नुभयो, कालिन्चोकमा घुमेको एक्सपिरियन्स चाहिँ लाइफमा बिर्सिन चाहिँ कहिले सकिँदैन होला, त्यो जस्तो इन्जोय त लाइफमा कहिले पनि भएन जस्तो लाग्छ मलाई त। सो त्यही नै हो गाइस। ल अब यस्तै यस्तै भ्लग हो, फेरि अलि तल तल पुगेपछि भेट्नेवालामा छौँ। त्यही त है त, भिडियोलाई चाहिँ हेरेर साथ दिनु चाहिँ होला, त्यही भन्न चाहन्छु म। त्यही नै हो। बाटो चाहिँ देख्न सक्नुहुन्छ होइन, यस्तो बाटोमा थट हट आमा पुरै ढुङ्गै ढुङ्गा हो क्या। यहाँ चाहिँ उसमा उ गरेर रहेछ के अरे, यसमा ग्राभेलहरू पनि छापेर रहेछ छाप्न त उहिले। अब पुरै थेट खत्तम भइसक्यो बाटो पुरै। यस्तै हो भने लगभग अझै होला 3-4 किलोमिटर त यस्तै बाटो अझै पनि होला होइन। यता चाहिँ अलिक ठिकै छ, गाउँ भएर हो कि पुरै क्लच समात्दैन, टुङ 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 गरेर हिँडिने। अझ कस्तो कस्तो अजिलो बाटो त पार गरेर आइयो यार। माथि माथि झन् कस्तो खतरा छ, अझै तलतिर खत्रै छ यहाँ भन्ने पर्दैन बाटो त टट्टी टट्टी। ओ लड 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 ओइ ओइ ल सेट सेट उही लड्यो यार। ओए बाइक डुब्यो बाइक डुब्यो मा ओए डुक डुब्यो मा सेट सेट कहाँ हालेको त यार सेट। के डुब्यो के डुब्यो के डुब्यो?
गोप्रो झन्डै झरेछ नि हौ।
गोप्रो झरे कस्तो जानी जानी किन हालेको त नि यहाँ? कसको के झरे? चस्मा? म त झन्डै लडेको थिएँ अब। यस्तो बिजोग भयो छ्या हेरे, म त लडिसकेको थिएँ त्यहाँ। तपाईँले भिडियो बना होला होइन?
छ ल भेट्दैन हो त अब त।
हेलो
खै के भन्नु यार, म नि त्यहाँ यता अगाडि हेरिनँ, आफ्नै तालमा आइरहेको ठ्याक्कै यहाँ परिहालेछ। म नि यताबाटै आउनु पर्यो त नि। लडिसकेको थिएँ म त।
तिमी जाऊ, तिमी पनि भिजा खाऊ। होइन यताबाट हाने।
म त कहाँ जाने हो र अब।
होला साथी।
थैट,
त्यो दुईजना नि यहीँ हाल्यो, त्यो दुईजना नि यहीँ लड्यो।
यस्तो बिजोग रमाइलो भयो यार।
लडेकै हो? सुतेको सुत्न त सुतेन, ठाडै भयो नि त। कुन एफजेवाला?
म त लडिसकेको थियो,
कुन लड्यो हो?
बिजोग रमाइलो।
पेट झऱ्यो के?
अब धान रोपे हुन्छ यहाँनिर।
वाकीटकी त निशान ब्रोकोबाट बोल्छ भने।
त्यो भयो ऊ भेटे नि ऊ हुन्छ र। Mic check.
ए क्यामेरामा छ होला त नयाँ।
दाइले एउटा हजुर नहजर न त यार, हाउडा दिन्छ भने। आइयामा
मेरो मासरी मैले साँच्चीकै भन्यो, म एकचोटि मैलुङ जाँदाखेरि मुला मेरो 45 मिनट गोप्रो हरायो क्या।
पानीमा
वाटर प्रुफ थियो होइन। अब अहिले यहाँ त मोबाइल डुबाएर पनि देखिँदैन नि त। मैले आधी घन्टा मोबाइल डुबाएर खोजेँ क्या।
ओ भेट्यो, ल भेटेछ, सही हो सही। ए हो वाकी टकी हो,
ब्याट्री निकाल, ब्याट्री निकाल भनेर भिडियो बनाउनु पर्छ त, बनाउनु न।
भेट्यो। ल मेरो भिडियो भइरहेछ है। भनेर डुबमा पानी पस्यो जस्तो छ, त्यत्रो गहिरोमा डुब्यो नि त यो। अनि डुबेपछि या ठिस भइदियो नि त, ठिस भइदियो गाई, गाह्रो पऱ्यो। ठेल्यो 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 ठेल्यो, भयो भएन यार। पानी पर्ने बित्तिकै अघि स्टार्ट हुनुन्जेल यो गर्नुपर्ने यार।
मैले बित्तिकै उठाइहालेँ यार मैले।
अँ स्टार्टमै छोडिदिए भए हुन्थ्यो क्या अघि नै।
एकछिन त एकछिन सेल्फ लिएर छोडिदिउँ।
थैट, गाह्रो पार्यो गाह्रो पार्यो। विचार फाइन। सो सबैजना सन्चै आराम हुनु होला, म पनि एकदम सन्चै आरामै छु। सो कति दिनपछि फेरि भ्लगमा इन्ट्रो गर्दैछु होइन। सो तपाईँहरूले आज चाहिँ भनौँ न नयाँ तरिकाले भिडियो स्टार्ट गर्दैछु। सो तपाईँहरू भिडियो हेरेर साथ दिनु होला। अनि आज चाहिँ म चाहिँ गाउँ जाँदैछु गाइज, एकदम खुसी लागिरहेछ गाउँ जान पाउँदाखेरि। सहरमा कति बस्ने के, सहरमा कति बस्नु, बस्दा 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 बोरै भइसक्यो है। एकदम गाउँघरको नि एकदम न्यार्सो लागिसक्यो है। काठमाडौँ सहर बस्ने मान्छेहरूलाई थाहा होला है। अब सहरमा कति बस्नु क्या यार, बस्दा बस्दा दिगदार भइसक्यो गाइज होइन। कति बस्ने क्या। अब यसो आज चाहिँ गाउँतिर जाउँ कि भनेर आज म गाउँतर्फ लाग्दैछु, काठमाडौँ टु धादिङ गाइज होइन। अनि त्यही नै आज चाहिँ म यो उसको सोरुमको बाटो हुँदै घर जान्छु। मैले बाइक किनेदेखि लिएर मैले जब बाइक किनेँ नि, बाइक किनेको 4-5 महिना भइसक्यो होइन। तर अहिलेसम्म म यो उसमा गएको छैन क्या, यो सोरुमको बाटो म अहिलेसम्म गएको छैन क्या। सो आज चाहिँ यति भन्दै म यही बाटो सोरुमकै बाटो जान्छु। अनि सोरुमको बाटो जाँदाखेरि के के हुन्छ कस्तो हुन्छ म तपाईँहरूलाई देखाइ नै हाल्छु होइन। अनि यताबाट भन्ज्याङ निक्लिन्थ्यो क्या, उयो यहाँबाट गयो भने चाहिँ ठ्याक्कै त्यो के भन्छ नि नौबिसेभन्दा हल्का माथि के भन्छ नि त्यहाँनिर, ठ्याक्कै त्यहाँनिर निक्लिन्छ। यहाँबाट गयो भने चाहिँ यता पाखा पाखाको बाटो हुँदै होइन। आज चाहिँ म सोरुमकै बाटो जाँदैछु। यताबाट सोरुम पनि यहीँ निक्लेको हो क्या, म बस्नेभन्दा हल्का यता साइडमा निक्लेको हो सोरुम, ऊ त्यो पर निक्लेको हो होइन। अनि त्यही नै हो गाइज, एकदम भिडियो चाहिँ हेरिदिनु होला। अनि हिजो अस्तिको भिडियो के कस्तो लागिरहेछ, अनि आजको ड्रोन सर्ट पनि कस्तो लाग्यो। ड्रोन सर्ट मेरो त होइन, अलिकति त फोनले सपोर्ट नगरेर अलिकति लो क्वालिटीको आएको छ भिडियो पनि होइन। सो माइन्ड नगरिदिनु होला, अब के गर्नु गाह्रो छ नि, त्यही त बल्ल बल्ल एडिट गरेर हाल्नुपर्छ गाइस, त्यही त हो नि, सोचे जस्तो छैन यस्तो पाराले होइन। म नि अब यसो यसो सिक्दैछु क्या, कर्नली सर्नली यसो हुन्छ नि, स्किल सिक्दैछु क्या गाइस होइन। अब स्किल सिक्दा के कस्तो हुन्छ। मैले चाहिँ अर्को बाइक लिने प्लान गरेको थिएँ, अब अर्को बाइक चाहिँ लिँदैन है। अब जे हुन्छ यसबाटै हुन्छ क्या होइन, जे गरिन्छ यसबाटै गरिन्छ है। ला यहाँ चेकमा पऱ्यो भने त फेरि तनाव हुन्छ त्यहाँ, परिँदैन होला, परिँदैन परिँदैन यार। त्यही त मैले लाइसेन्स बिल बोकेर ल्याएको छैन क्या हो। ल समात्दैन, ला समात्ति त गयो।
अगाडिसम्म जाउँ है।
भाग मुजी भाग लामो जस्तो, ओए ठट बास लाइसेन्स बिल कि ल्याएन अनि ठट भाग्न सेट भागिदिने हो भोसडी, भाग भाग अरे है आमा ट्राफिकले ल्याइ गरिदिन्थ्यो यार। लाइसेन्स बिल के बोकेर हिँडेको छैन त अनि होइन, त्योभन्दा त बरु हिँडिदिने हो नि। मा के को हो थेट। अब यो बाटो जानलाई आज रिस्की छ गाइज, त्यही नै हो भन्नुपर्दाखेरि अहिले पछि पछि आएर च्याप समातिदिएर अरे क्या। ल ठिस हुँदैन त, छिटो हिँड्नै छिटो हिँड छिटो हिँड्नु भने यार, कस्तो यार तनाव भइदियो यार। अनि यार ले बोकेरै हिँडेको छैन त, अनि ल्याङ गर्छ क्या, झ्याउ गर्छ क्या, त्यही भएर अगाडि भनेको थिएँ मेरो पालो हिँड्थेँ। छिटोभन्दा छिटो जानुपर्ने हुन्छ यार, यति चाहिँ कट्नै पर्ने हुन्छ आज। तिनीहरूको त फेरि कन्ट्याक्टमा हुन्छ नि त, झ्याउ क्या कति लफडा गर्ने क्या यार, छ्या झ्या लफडा गर्दा गर्दै दिक्कै लागिसक्यो यार। यो बाटो फेरि भर्खर बन्दैछ, बन्न त धुलै धुलो छ क्या, उता सीता पाइलाको बाटो जाने भनेको है। आज ब्याड लक छ यार, आजको दिन मलाई थाहा भइसक्यो मा सेट अघि नै उहाँ ए झ्याउ क्या झ्याउ, केही छैन ल ठिक छ। अब यस्तै यस्तै तल तल गएपछि भेट्न पर्ने हुन्छ। आज चाहिँ गाउँ लाग्दैछु गाइज होइन, एकदम तपाईँहरूले देख्न सक्नुहुन्छ भ्यू। अनि आजको भ्यूमा चाहिँ अलिकति वेदर लागेको छ, ए वेदर लागेको छ के बोले भाइ, जे पनि बोलिदिने भने यार, यो रोजी तेरो मुख चाहिँ भएन है। आज अलि तुवालो लागेको छ भने वेदर लागेको छ भन्छ, के के बोल्छ बोल्छ यार रोजितले पनि। छ्या त्यहाँनिर झन् चेकिङमा पर्छ कि भनेको डरले आइरहेको, मा टोक्ने त झन् रोकिदिरहेको क्या, मेरो पालो हिँडिदियो ल जा। सोझो संस्कारी त बन्नै हुँदैन, हेपिहाल्छ अनि को बनिरहन्छ होइन। ए मेरो पालो हिँड्यो। अलिकति बाइकले चाहिँ अलि पिकअप देखाएन देखाएन जस्तो चाहिँ लागिरह है। अब एकचोटि के हो कस्तो हो बुझ्नुपर्ने हुन्छ। ठ्याक्कै बन्द गरी क्या पुलिस त यही आइदिएर अरे क्या ल टिज भइदिन्छ भने त्यही नै गाइज, अलिक तल तल पुगेपछि भेट्छु है त म तपाईँहरूलाई। म चाहिँ यहाँ पिप्ला मोड आइपुगिसकेँ होइन। अनि उयो घुम्तीबाट यता लगाएपछि चाहिँ काठमाडौँ हो क्या, काठमाडौँ मतलब भनौँ न काठमाडौँ एरियाले छोएको, काठमाडौँ ललितपुर भक्तपुर तिनवटाले छ नि त हाम्रो यो सहर। अनि यहाँबाट यो पिप्ला मोडबाट यता लगाएपछि चाहिँ त्यो हो क्या होइन। अब यता धादिङको लागि त थाहा नै होला, अब भनौँ न अलि टाढा टाढाबाट हेर्दै हुनुहुन्छ भने चाहिँ अलिकति सहिलो हुन्छ नि त, यहाँबाट मेरो भ्लग हेरेर नि केही केही बुझिन्छ होइन। त्यही नै हो गाइज। अनि त्यही नै अघि मलाई त्यहाँ माथि ट्राफिकले रोक्न लगाइरहेको थियो, अलिकति साइड लाउनु त भन्दै थियो, मेरो पालो हिँड्दै केही बोकेर ल्याएको छैन, त्यत्तिकै आइदिइरहेको छु म। अनि फेरि लफडा हुन्छ झ्याउ हुन्छ होइन, लफडा पऱ्यो भिडियो नि कति हाल्ने क्या, छ्या धिक्कार लागिसक्यो धिक्कार त। त्यही भएर मैले चाहिँ उ गरिनँ है, त्यहाँनिर रोकिनँ, मेरो पालो हिँड्दिएँ सुई सुई त्यहाँ जाममा परेको छ कि यही हो क्या पिप्ला मोड भन्ने चाहिँ। ए कता हो यतातिर कता बोर्ड थियो त, ऊ अगाडि हो क्या अरे, मैले ठ्याक्कै बिर्सिरहेँ। अनि त्यही नै हो गाइज, यहाँबाट चाहिँ सोरुमहरू देखिन्छ। अनि यहाँनिर चाहिँ एउटा भूत घर भन्ने नि छ क्या, तर यहाँ त होइन अलि तलै हो होइन। अनि बाटोहरू चाहिँ अलिकता ठुलो त भएछ, मैले चाहिँ यो बाइक किनिकन पहिलाचोटि हो क्या, फर्स्ट टाइम हो क्या यो बाटो। हुन त म उतो उसमा त्यो सीता पाइलाबाट जान्थेँ धेरै जस्तो, अनि यताबाट आउँदिनँ थिएँ क्या। यस्तो बाटो है अनि झ्याउ हुन्छ क्या एकदम, त्यो हुन्छ नि एकदम रिग्रेट लाग्ने टाइपको बाटो छ है। अनि कहिले बन्छ होला, बन्न त अब भए पनि ठिक छ, बन्दैछ बिस्तारै डेभलपमेन्ट हुँदैछ होइन। अब हेरौँ अझै कति वर्ष लाग्दो रहेछ, यो भिडियो हेरेर पनि थाहा पाउनु भइ नै हाल्छ तपाईँहरूले होइन। अनि त्यही नै हो, यहाँबाट देख्न सक्नुहुन्छ सोरुम मार्गहरू। अनि त्यही नै हो, अहिले चाहिँ यता चाहिँ खासै बाक्लो चाहिँ छैन, यस्तो ठाउँ ठाउँमा बनाउँदैछ क्या। अनि त्यही भएर अलिकति झ्याउ हुन्छ क्या होइन। त्यही भएर म चाहिँ प्रायः जस्तो चाहिँ उता टाढा टाढा हुँदै जान्थेँ क्या। अनि यही हो भूतघर भनेको चाहिँ, भूतघर भन्थ्यो तर भूतघर हो कि होइन होइन। अस्ति नै यहाँ प्रकाश भुजेल आएको थियो त, हेर्नु नि यहाँ गेट छ, यो चाहिँ पुरै घर छ क्या यहाँनिर चाहिँ भित्र होइन, पुरै घर छ क्या, रुमहरू नै जस्तो छ अरे। अब मैले पनि देखेको त छैन एक्ज्याक्ट, त्यति राम्रोसँग भन्न त मिल्दैन होइन, तर पनि यसो देखाइदिएँ क्या ठ्याक्कै हेर्नु नि, ठ्याक्कै घरै छ क्या। हेर्नु नि यस्तो परामा अनि ठ्याक्कै घर हुँदा त होइन जसलाई नि अलिकति अनौठो त लागिहाल्छ नि, तर यो भित्र चाहिँ पुरै रुमहरू चाहिँ छ अरे रे है साथी हो, फेरि मलाई पनि थाहा छैन त्यति राम्रोसँग। यहाँनिर चाहिँ यस्तो रुमहरू चाहिँ छ अरे भन्ने सुनेको थिएँ, तर केही छैन, ठिक छ ल। अब हामी यहाँबाट जानुपर्ने हुन्छ, तल तल गएर भेट्छौँ होइन। मलाई अब त्यही नै हो, भ्लगमा के के सुधार्न पर्ने हो गाइस भनिदिनु होला होइन। अब त्यति राम्रो नलेज पनि छैन होइन, त्यही नै हो। काठमाडौँ रे या।
यति भन्दै आजको भिडियो म यहीँ गर्न चाहन्छु। अनि नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने लास्टसम्म भिडियो हेरिदिनु भएको छ भने मनदेखि नै माया छ गाइज, त्यही नै है त। ल बाई बाई, अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ।